नेपालको कानुन दैवले जानुन् है त। नेपालमा पनि कानुन छ र भनेर धेरै प्रश्नहरू सोध्नु अहिले मनमा जिज्ञासा आइरहेको छ है त। नेपालमा कानुन छ र तपाईँहरूलाई मैले सोधेँ है त, तपाईँले भन्नुहुन्छ कानुन छ तर नामको मात्र कानुन छ कि भनिन्छ नि। कानुनको चाहिँ आँखा बन्द हुन्छ, कानुनले त मेरो हो, त मेरो आफन्त हो, तैँले यति काम गरिस्, तैँले उस्तो काम गर्यो भनेर कहिले पनि केही हेर्दैन, सबैले समान व्यवहारले हेरिन्छ भनिन्छ होइन। तर त्यो नेपालमा हुँदो रहेछ के? नेपालमा कानुन छ त होइन, ती धनीको अगाडि छ, गरिबको अगाडि छैन के, ती मन्त्रीहरूको अगाडि छ, हामी जस्ता मिडल क्लास फ्यामिलीहरूको अगाडि छैन के। तपाईँले साइडमा देख्नुहुन्छ होइन, एकजना चाहिँ दलाल भ्रष्टाचारी टोपबहादुर रायमाझी, जहाँ चाहिँ नक्कली शरणार्थी एउटा भुटानी शरणार्थी बनाएर चाहिँ अमेरिका बेच्नुभयो भन्ने कुरामा चाहिँ अहिले उहाँको फोटो देखेको छ भने, र अर्को साइडमा हुन्छ जहाँ चाहिँ आफू मिहिनेत गरेर आफ्नो परिवारको पेट पाल्नको लागि एउटा सुन पसलमा, जहाँ चाहिँ सुनसरी घर भएका लालबहादुर विक चाहिँ एउटा सुन पसलमा काम गर्नुहुन्थ्यो र काम गर्दै जाने क्रममा चाहिँ त्यहाँ काम गर्ने साउजीले चाहिँ पैसा ठगेपछि चाहिँ होइन, ती काम गर्ने कामदार पनि उसले पनि ठगेको हुनसक्छ भनेर पुलिसले चाहिँ समय सकेपछि होइन, अहिले उहाँलाई हातमा हतकडी लगाएर होइन कयौँ महिना भइसक्यो कि उहाँको अहिलेसम्म सुनवाई भएको छैन कि। ती ठगिने व्यक्तिले भन्छन् यो भाइको केही दोष छैन, यो भाइले केही गरेको छैन, यसलाई छोडिदियो भन्दा पनि कानुनले छोडेको छैन। जहाँ चाहिँ एउटा देशद्रोही व्यक्ति तपाईँले फोटोमा देख्नुहुन्छ, एउटा मुस्कानको साथ हात हल्लाउँदै एउटा अदालतमा पुग्छ, न उसको हातमा हतकडी छ न केही छ, एउटा भनौँ न सेलिब्रिटी कि ठुलै देशबाट आएको जस्तो एउटा महान व्यक्ति छ नै उसलाई चाहिँ एउटा रेखदेख गरेर चाहिँ अदालत लैन्छ भने, एकजना जहाँ चाहिँ एउटा परिवारलाई पेट पाल्नको लागि जहाँ चाहिँ एउटा दुःख गर्ने व्यक्ति निर्दोष छ भन्दा भन्दै पनि कानुनले चाहिँ उसलाई जेलभित्र कोचिरहेको छ भने ती दिनहरू समयहरू लम्बिरहेको छ कि नेपालको कानुन है त। मलाई चाहिँ के लाग्छ भने होइन, नेपालमा कानुन चाहिँ अब चाहिँ होइन धनीको लागि छुट्टै, मन्त्रीको लागि छुट्टै, अनि गरिबको लागि छुट्टै, अनि यो जातिको लागि यो छुट्टै भनेर चाहिँ बनाउनु पर्ने अवस्था आइसकेको लाग्यो कि। कानुन त छ होइन, तर ती ठुलाबडाहरूको हातमा छ कि, ती लालबहादुर विक जस्ता अनि हामी जस्ता व्यक्तिहरूको हातमा कानुन रहन्छ कि। एकजना भ्रष्टाचारलाई होइन यसरी नै चाहिँ अगाडि लगेको छ, न हतकडी छ हातमा यार, देशद्रोही हो यो मान्छे यार, मान्छे बेचेको छ यो मान्छेले, भुटानी नक्कली शरणार्थी बनाएर होइन। यस्तालाई रेखदेख गएर अदालतमा कति मजाले एउटा भनौँ न ओठमा मुस्कानको साथ गइरहेको छ भने एकजना बिचरा रोइ कराइ गएर फेसबुकमा सामाजिक सञ्जालमा आएर ती ठगिने व्यक्तिहरूले पनि यो भाइ निर्दोष छ भन्दा भन्दा पनि कानुनले कोचिरहेको छ कि। यही नै फरक छ है त नेपालको कानुनको बिचमा भन्न चाहन्छु। साँच्चै नै कानुनले चाहिँ धनी गरिब हेर्दो रहेछ, मन्त्री हेर्दो रहेछ होइन, सबै हेर्दो रहेछ होइन। नेपालको कानुन त्यस्तै रहेछ है त। साँच्चै नै नेपालको कानुन दबेल जानु भन्न चाहन्छु है त। म मान्दिनँ नेपालको कानुनलाई, के गर्नु। एकजना रोइ कराइ गर्छ म निर्दोष छैन भन्दा भन्दा पनि पीडित बिचरा उसलाई जेलभित्र कोचिरहेको छ भने एकजना भ्रष्टाचारलाई न हातमा हतकडी छ न केही छ। यस्तै रहेछ नेपालको कानुन है त। तपाईँहरूले नेपालको कानुनको बारेमा के बुझ्नु भएको छ, कस्तो लाग्छ, प्रतिक्रिया दिनु भन्न चाहन्छु है त।